बेवारिसे बिरामीले सेवा पाउनु हुँदैन भन्ने आशय होइन, तर यस्ता बिरामी व्यवस्थापन गर्ने विषयमा सरकारवाला निकाय गम्भीर नहुँदा यो समस्या जटिल बन्दै गएको छ। ट्रमा सेन्टरमा महिनौदेखि 6 जना बिरामी अलपत्र अवस्थामा छाडिएका छन्। बेवारिसेले महिनौ महिना बेड ओगट्दा अन्य बिरामी समेत सेवा पाउनबाट वञ्चित हुने गरेका छन्। सडकबाट अस्पतालमा ल्याएर प्रहरीले छाड्ने गरेको र त्यसपछिको सबै जिम्मा अस्पतालको भएकाले बेवारिसे बिरामीको समस्या अत्यन्तै जटिल बन्दै गएको अस्पतालको भनाइ छ।
बिरामी हातखुट्टामा चोट लागेका, कहीँ अन्यत्र टाउकोहरूतिर चोट लागेको जुनसुकै बिरामी बेवारिसे अवस्थामा बाटोमा भेट्ने बित्तिकै पुलिस प्रशासनले उठाएर ल्याएर ट्रमा सेन्टरमा ल्याएर राखिदिने गरेको छ। अब उहाँहरूको हेरचाह गर्ने व्यक्ति कोही पनि हुँदैन, इलाज गर्नलाई पनि ट्रमा सेन्टरले नै सम्पूर्ण औषधि उपचार खर्चहरू गरिरहेको हुन्छ। एउटै बिरामी लगातार 5 महिना, 6 महिना, 7 महिना कन्टिन्यू बसिदिँदाखेरि ठुल्ठुलो डिजास्टरहरू आएर यस्तो बिरामीले बेड अकुपाई गरिदिँदाखेरि ट्रमा सेन्टरलाई धेरै नै मार्का परेको छ।
कतिपयले बिरामी भएका आफन्तलाई अस्पताल वा यसको छेउछाउमा लगेर त्यत्तिकै छाडिदिन्छन् र सम्पर्कविहीन हुन्छन्। खास गरी प्यारालाइसिस, स्पाइनल इन्जुरी र यस्तै जटिल रोग लागेका आफन्तलाई त्यसरी छाडेर हिँड्ने गरेको पाइएको छ, जसको उपचारमा समेत कठिन हुने गरेको उपचारमा खटिएका चिकित्सक बताउँछन्।
यो कास्ट पनि, फाइबर कास्ट पनि हामीले यहीँको एमआरहरूको सिनियरहरूको सहयोगमा कलेक्सन गरेर उहाँलाई यो गरिदिने गरेका छौँ। प्लस डेली ड्रेसिङको लागि पनि यहाँ सामाजिक इकाइबाट सामानहरू सबै उपलब्ध गराइन्छ, त्यो गरिरहेका छौँ। अनि पटक पटकसम्म प्रहरीलाई प्लस प्रशासनहरूलाई खबर गरेर उसको मान्छेलाई खोजनीति गर्न लगाएका छौँ। अहिलेसम्म अब आउनु भएको छैन कन्ट्याक्ट।
प्रहरीले अस्पतालसम्म ल्याएर छाडिदिए पनि उपचारपछि जाने ठाउँ नहुँदा अस्पतालको बेडमा बस्न बाध्य भएको त्यस्ता बिरामीहरू बताउँछन्।
तपाईँलाई चाहिँ साथीहरूले नै ल्याएर यहाँ छोडिदिएको रहेछ। अनि तपाईँ यहाँ भर्ना भइसकेपछि तपाईँको साथीहरू, तपाईँको आफन्तहरू कोही हुनुहुन्छ होला, कोही आउनु भएको छैन तपाईँको?
मेरो आफन्तहरू कोही पनि छैन। भाइ एउटा थियो, उहाँ पोखरामा बस्छ, उसको पनि बालबच्चा छ। उहाँ पनि काम गरेर खाने मान्छे उहाँ खोलामा।
जस तपाईँको भाइ अथवा बुहारी अथवा कोही आफन्तहरू त हुनुहुन्छ।
हजुर छ, उनीहरू बोलचाल छैन मेरो। मान्छे त थुप्रो छन् त, आउँदैन। अब नआएपछि मैले के जबरजस्ती आउनु भने भन्नु भएन।
यो हस्पिटलमा कहिले भर्ना हुनुभयो?
खै थाहा छैन मलाई त्यो त।
थाहा छैन। अनि तपाईँको कोही आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न?
छैन, छैन।
कोही पनि हुनुहुन्न?
भए त आइहाल्थ्यो नि।
कोही नभएर तपाईँ यहाँ बसिरहनु भएको छ।
हजुर।
अनि तपाईँलाई चाहिँ के भएको?
लडेर यो खुट्टा भएको।
अस्पतालको सामाजिक इकाइ समिति मार्फत त्यस्ता बिरामीको उपचार त हुन्छ, तर बेवारिसे बिरामीकै लागि मात्र भनेर काम गर्ने सरकारको कुनै संघ संस्था नभएको स्वास्थ्य मन्त्रालयले स्वीकार गरेको छ।
केयर गर्ने मान्छेहरू हुँदैन, त्यस्तो सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। त्यो वृद्धि भएको सङ्ख्यालाई रिहेबिलिटेट गर्ने खालको सरकारको एउटा यो ठाउँमा गएर तपाईँको सबैको हुन्छ भन्ने संरचना अहिलेसम्म छैन। अहिलेसम्मको कुरा के छ, समन्वय गरेर भइरहेका संस्थाहरू मार्फत काम चल्दै आएको छ।
कुरुवाको अभावमा त्यस्ता बिरामीहरूले राम्ररी उपचार पाउन गाह्रो हुने गरेको पाइन्छ भने दीर्घ रोग लागेका बिरामीका लागि भने पुनर्स्थापना केन्द्रको आवश्यकता छ। यसबारे सरकारले बेलैमा कदम चाल्नुपर्ने देखिन्छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा फुलमाया आलेको रिपोर्ट।